सुदनको सुनामी, काम नै तुफानी, बन्दैछ देश, मिल्दैछ न्याय, फेरि आए तहल्का मच्याए।
मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नलाई, आफ्नो देशको सेवा गर्न आएको। हरेक फाइल खोलिन्छ अब।
गृहमन्त्री बनेको झण्डै 25 दिनकै अवधिमा सुदन गुरुङले तहल्का मचाए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक र नामुद बिचौलिया दीपक भट्ट सहितका शक्तिशालीहरूलाई जेल झाक्नु उनका रेकर्ड तोड काम थिए। तर चैतभरि तहल्का नै तहल्का मचाएका गृहमन्त्रीको 25 दिनकै अवधिमा पद गयो। कारण थियो आफैले पक्राउ गरेका बिचौलिया दीपक भट्ट सहितका पात्रसँग उनी शङ्कास्पद लगानीको आरोपमा मुछिए। पदबाट राजीनामा दिए। सरकारले छानबिन समिति बनायो। छानबिनले क्लिन चिट दिएसँगै 47 दिनपछि गृहमन्त्रीकै कुर्सीमा फर्किएका उनी त्यसपछि केही परिपक्व र परिणाममुखी देखिँदैछन्। तर गृह प्रशासनमा खास परिवर्तन के आयो त? आजको यो रिपोर्ट मूलत गृहमन्त्री सुदन गुरुङ, उनको कार्य सम्पादन र सक्रियतामा केन्द्रित छ। मिटर ब्याज पीडितहरू सरकारसँग पटक पटक भएका सम्झौता कार्यान्वयन नभएपछि पैदल मार्च हुँदै काठमाडौँ आउने तयारीमा थिए। बालेन सरकारलाई समेत दबाब दिने र गृहमन्त्रीलाई सम्झौता कार्यान्वयन गराएरै छाड्ने उनीहरूको तयारी थियो। तर उनीहरू आउनुभन्दा पहिल्यै गृहमन्त्री निजगढ पुगे। निजगढमै पीडितसँग वार्ता बस्यो। झण्डै 6 घण्टा चलेको वार्तापछि नै सरकारले मन्त्री परिषद मार्फत मिटर ब्याज पीडितको समस्या समाधानका लागि गठन गरिएका 3 आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। पीडितहरूका 6 बुँदे माग छन्। त्यस विषयमा बुधबार पुनः वार्ता बसेको छ। सहमति हुने सम्भावना छ।
उहाँहरूको भारी हामी बोक्न सक्दैनौँ, हाम्रो जिम्मेवारी हामी बोक्न सक्छौँ। हामीले बोलेको कुरा अहिलेसम्म हामीले नपुराएको केही पनि छैन। जब 3 महिना भइरहेछ सरकार आएको, यो मिटर ब्याज पीडितहरूको त तपाईँहरूको समस्या कति पहिलादेखि थियो त। अनि होइन, अब त्यो कुरा लिएर तपाईँले अहिले हामीलाई आएर उहाँहरू जस्तै हाम्रो पनि हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ कहिले काम अगाडि बढ्दैन, बुझ्नुभयो? तर अब हाम्रो जिम्मेवारी त हामीले लिन सक्छौँ नि त। नयाँ सरकार हो, हामीहरू सबै युवा हो। त्यही भएर म तपाईँको कहाँदेखि आएँ, यहाँ तपाईँहरूलाई गाह्रो पर्छ भनेर आएँ। पुरानो सरकार पहिला आएको थियो यसरी, तपाईँहरूको पीडामा यसरी आएको थियो।
असार 14 गतेको कुरा हो। गृहमन्त्री गुरुङ अन्डर कभर शैलीमा प्रस्तुत भए। कालो क्याप, कालै चस्मा र मास्क लगाएर उनी सीमा नाकामा झुल्किए। तराईका स्थानीयहरूसँग तस्करीको कुरा गर्दै त्यहाँ भइरहेका गतिविधिलाई क्यामेरामै कैद गरिरहेका थिए। जहाँ स्थानीयहरूले रातको समयमा तस्करी हुने, भारततिरबाट राति झण्डै 100-150को संख्यामा साइकल आउने र तस्करीका सबै सामान छाडेर जाने गरेको बताएका थिए।
इन्डियाको मान्छे फ्रीमा उडाइरहेछ यो बोर्डर हेर्नको लागि, त्यसको बुद्धि लाग्छ।
यहाँ सशस्त्रको डिएसपीले सीसीटीभी क्यामेरा लगाएको ब्ल्याक हुँदैन भनेर के झन् यहाँ त्यो खम्बामा के बिजुलीको अनि ब्ल्याक भइरहन्छ के। सीसीटीभी क्यामेरा कहाँ छ?
हेर्ने डिस्प्ले त उतै होला, डिस्प्ले उहाँ होला।
हेर्ने चाहिँ कहाँबाट हो?
अब खै त्यो सशस्त्र क्याम्पमा होला कि सशस्त्र क्याम्पमा।
यसको सबै रेकर्डिङहरू चाहिँ कहाँ यहीँ बस्छ कि
सशस्त्र क्याम्पमा? त्यहाँबाट हेर्नु त्यहाँको मिस्टरको आउँछ यहाँ, के जात छ नि मोबाइलमा, यहीँ रेकर्ड देखिन्छ कति गयो कति आयो।
यो यात्रामा उनले झण्डै 3 नाका क्षेत्रको अनुगमन गरेका थिए। गृहमन्त्री यहाँ छन् भन्ने कुरा सुरक्षा संयन्त्रलाई समेत जानकारी थिएन। पछि सिमरा हुँदै काठमाडौँ फर्किने सूचना पाएपछि बारा र पर्साका सुरक्षा प्रमुखहरू हस्याङ फस्याङ गर्दै विमानस्थल पुगेर विदाई गरेका थिए। असार 20, 21 र 22 गतेतिरको कुरा हो। गृहमन्त्री झापासहितका पूर्वी जिल्लामा पुगे। सबैभन्दा बढी तस्करी तराईका यिनै सीमा नाकाबाट हुन्छ। भारतसँग जोडिएकै कारण पूर्वको मेची नाका समेत अत्याधिक तस्करी हुने अखडाका रूपमा छ। गृहमन्त्री त्यहाँ पनि पुगेर सबै नियालेर फर्किए।
10 गोजा भयो यो। यो चाहिँ नो म्यान्स ल्यान्ड।
अब यो घरहरू हुन्छ, अधिकांश घरहरू चाहिँ नि थोरै थोरै सामानको गोडाउन जस्तो राखेको हुन्छ। अब हामीले इन्डिभिजुअल घरमा जानु पनि नमिल्ने, अनि त्यहाँबाट सेन्ट्रल कलेक्सन गर्दै लैजान्छन् भन्ने अघिको त्यो।
जस्तो खोलाबाट आयो, यो कसरी हुन्छ भने खोलाबाट ल्याउँछ थोरै थोरै सामान गरेर
भन्सार पनि के गर्नु भने प्रज्ञापन पत्र हेर्ने, प्रज्ञापन पत्र अनुसारमा चाहिँ हामीले सामानको भ्यालुएसन ठिक छ कि छैन, छैन भने त्यो पनि पक्रिने।
त्यसमा चाहिँ कस्तो छ भने उदाहरणको लागि उताबाट ट्याङ्करहरू आउँछ, त्यो चाहिँ कन्टेनरहरू आउँछ, ट्याङ्करहरू आउँछ। त्यो कुरामा चाहिँ हामीलाई कानुनी रूपमा चाहिँ अलिकति कठिनाइ छ। भनेको यो यहाँबाट भन्सार काटिसकेपछि प्रज्ञापन पत्र गइसकेपछि बिचमा हामीले रोकेर।
मूलत उनको उद्देश्य सीमा तस्करी बन्द गर्ने र सीमा सुरक्षालाई मजबुत पार्नमै केन्द्रित बनेको छ। झापापछि उनी सुनसरीको धरान पुगे। झन्डै 5-7 वर्ष अघि यिनै सुदन हुन् जसले धरानको घोपा क्याम्प बचाउ अभियान चलाएका थिए। हर्क साम्पाङ धरानको मेयर बनिसकेपछि पनि अभियान जारी थियो, तर साम्पाङसँग आशातीत सहयोग नपाएपछि त्यो अभियान रोकियो। तर घोपा सुधार्नुपर्ने जिम्मा अब सुदनकै काँधमा छ। गृहमन्त्रीको सक्रियता गणेश नेपाली प्रकरणमा समेत देखियो। असार 25 गते गणेशले महानगर प्रहरीले दुःख दिएको भन्दै पेट्रोल छर्किएर आफूलाई आगो लगाएका थिए। त्यसपछि उपचारका लागि वीर अस्पताल लगियो। सोही दिन अस्पताल पुगेका गृहमन्त्री रातैभर त्यही खटिए। भारत लैजाने तयारी गरेको विषय सार्वजनिक भयो। त्यहाँ पनि गृहमन्त्री नै सक्रिय देखिए। तर 60% शरीर जलेका गणेशको बिहान झण्डै 11 बजेको समयमा मृत्यु भयो। संसदमा यो विषय व्यापक मुद्दा बनेर उठ्यो। त्यसको दोषी र जिम्मेवार सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले बालेन सरकारलाई नै बनाए। त्यसको जवाफ दिन उभिएका गृहमन्त्री पहिला भक्कानिए र त्यसपछि आक्रोशित बनेर संसदलाई जवाफ दिए।
सम्माननीय म धेरै साथीभाइहरू देखेँ, मान्यज्यूहरू उठेर घाँटी सुक्ने गरी चिच्याइराख्नु भएको थियो, देखेँ मैले। र यो भन्दै गर्दाखेरि चाहिँ हामी गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने एउटा हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेको थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ? यहाँ घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। त्यतिखेरको कन्डिसन तपाईँहरूलाई थाहा छैन, किन थाहा छैन? किन तपाईँहरू त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पऱ्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पऱ्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ तपाईँहरूले, यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई।
माइती घरमा पीडित भेट्न पुग्ने मन्त्रीहरूको सूचीमा समेत गृहमन्त्री सुदन गुरुङ छन्।
समात्ने ल ल।
अहिलेसम्मको सबैभन्दा राम्रो गृहमन्त्री।
अब जुस खाएर
अर्थात् खाटी कुरा के हो भने गृहमन्त्री सुदन गुरुङको सक्रियता दोस्रो इनिङ्समा झनै व्यापक बनेको छ, तर नतिजा देखिएको छैन। पहिलो इनिङ्स जस्तो धमाधम पक्राउ गरिहाल्ने मुडमा छैनन्। तथापि जनताले भ्रष्टहरूलाई घुक्रे ठ्याक लगाएर लखेटी लखेटी पक्राउ गरेको हेर्न चाहिरहेका छन्। विगतमा केही पनि नगर्ने र कुर्सीमा मुख दर्शक बन्ने गृहमन्त्रीहरूभन्दा जनताको माझमा पुगेर केही गर्न खोज्ने सुदन नै निश्चय नै आशा लाग्दा पात्र हुन्। परिपक्वता र कानुनी प्रक्रियालाई आत्मसात गर्दा नतिजा आउन केही समय लाग्नु स्वाभाविक हो, तर यो सक्रियता अब सस्तो लोकप्रियता र फगत स्टन्ट मात्र बन्नु हुँदैन।